नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ। छैटौं टाइगर कपमा एपीएफ, आर्मी र न्यू डायमन्डको विजय सुरुवात सम्बन्धी प्रसङ्गबाट। छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपमा विभागीय र स्थापित क्लबले सशक्त विजय सुरुवात गरेका छन्। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा आज सम्पन्न खेलमा पुरुषतर्फ एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब तथा महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लबले पहिलो खेलमै जित हात पारेका हुन्। पुरुषतर्फको उद्घाटन खेलमा एपीएफ क्लबले घरेलु टोली गण्डकी प्रदेशलाई 3-1 सेटले पराजित गर्यो। प्रतिस्पर्धात्मक बनेको खेलमा एपीएफले पहिलो सेट 26-24 र दोस्रो सेट 27-25ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेटमा गण्डकी प्रदेशले 25-19को जित निकाल्दै खेलमा फर्किने सङ्केत गरे पनि चौथो सेटमा एपीएफले 25-21ले जित निकाल्दै खेल आफ्नो नाममा लेखायो। अर्को पुरुषतर्फको खेलमा त्रिभुवन आर्मी क्लबले माल्दिभ्स भलिबल एसोसिएसनलाई सोझो सेटमा पराजित गर्यो। आर्मीले पहिलो सेट 25-15, दोस्रो सेट 25-22 र तेस्रो सेट 25-10ले जित्दै आफ्नो दबदबा कायम राख्यो। महिलातर्फको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले त्रिभुवन आर्मी क्लबमाथि प्रभावशाली प्रदर्शन गर्दै 3-0को सहज जित निकालेको छ। न्यू डायमन्डले पहिलो सेट 25-13, दोस्रो सेट 25-16 र तेस्रो सेट 25-8ले जित्दै प्रतियोगितामा बलियो दावेदारी प्रस्तुत गर्यो। माघ 17 गतेसम्म सञ्चालन हुने च्याम्पियनसिपमा पुरुषतर्फ 6 तथा महिलातर्फ 5 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको औपचारिक उद्घाटन गण्डकी प्रदेशका प्रदेश प्रमुख डिल्लीराज भट्टले गरेका थिए। प्रतियोगितामा पुरुष र महिला दुवैतर्फ विजेता टोलीले 6,66,666 रुपैयाँ र उपविजेता टोलीले 3,66,666 रुपैयाँ प्राप्त गर्नेछन्। तेस्रो हुने टोलीलाई 1,66,666 रुपैयाँ प्रदान गरिनेछ। साथै सर्वोत्कृष्ट खेलाडीलाई 26,666 रुपैयाँ र विधागततर्फ उत्कृष्ट खेलाडीलाई 11,666 रुपैयाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ।
साल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दछु। प्रतियोगितामा सहभागिताका लागि पोखरा आउनुभएका देशका विभिन्न क्लबका साथै मित्र राष्ट्र माल्दिभ्स र थाइल्यान्डका खेलाडी तथा प्रतिनिधिहरूलाई गण्डकी प्रदेशमा हार्दिक स्वागत गर्दै यहाँहरूको पोखराको बसाइ सुखद र आनन्दित रहोस्। टाइगर ग्रुप अफ पोखराले विगत 6 वर्षदेखि भव्य र व्यवस्थित ढङ्गले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गरी भलिबल खेल मार्फत पोखरा र गण्डकी प्रदेशमा मात्र नभई नेपाललाई नै चिनाउन महत्त्वपूर्ण भूमिका खेलेकोमा धन्यवाद व्यक्त गर्दछु। खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार हो। खेलको विकासबाट राष्ट्रको सर्वाङ्गीण ढोका खोल्न सकिन्छ। नेपाल खेलकुदको माध्यमबाट समेत चिनिँदै आएको छ। सशक्त र पूर्वाधार सम्पन्न मुलुकहरूलाई खेलकै माध्यमबाट पराजित गर्न सकेका छौँ। खेलकुदले राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गरेको छ। आजको परिप्रेक्ष्यमा खेल शारीरिक तथा मानसिक स्वास्थ्यको आधार मात्र नभएर कूटनीति,
सुन्न आएको होइन नि त।
सहकार्य र एकताको स्तम्भ समेत हुन पुगेको छ।
भाइ, प्रमुख अतिथि बोल्दैछन्, एकछिन यो बल नचलाए हुन्थ्यो।
खेल क्षेत्रमा लगानी वृद्धि गर्ने खेलाडीहरूको आत्म स्वाभिमान, प्रोत्साहन, पुरस्कारका साथै व्यक्ति विकासमा थप योगदान गर्ने राज्यको भूमिकालाई थप प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहेको छ। नेपाल सरकारले 2047 जेठ 8मा भलिबल खेललाई राष्ट्रिय खेलको मान्यता दिने निर्णय गरेको विदितै छ। सानो स्थान, थोरै बजेट, सबै नेपालीमा पहुँच, लोकप्रिय मुलुकको भौगोलिक अवस्थाका कारण पनि भलिबल राष्ट्रिय खेल बन्न पुगेको हो। सीमित पूर्वाधार र सुविधाका बावजुद अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिला भलिबल टोलीले प्राप्त गरेको नतिजा प्रशंसनीय छ। एसिया सेन्टर जोन भलिबलको उपाधि लगातार जितेर नेपाली महिला भलिबल खेलाडीले नेपालको नाम चम्काएको म स्मरण गर्न चाहन्छु। भलिबलको भौगोलिक संरचना तथा पूर्वाधार कमजोर भए पनि यस्ता प्रतियोगिताका कारण खेलाडीहरूलाई फाइदा पुर्याएको छ। जिल्ला तथा केन्द्रीय स्तरका प्रतियोगीले खेलाडीलाई खेल कौशल प्रदर्शन तथा आर्थिक उपार्जनको यो योगदान समेत पुर्याएको छ। अन्तमा सम्पूर्ण खेलाडीहरूलाई उच्च खेल कौशल प्रदर्शनका लागि शुभकामना व्यक्त गर्छु। पुनः एकपटक यस कार्यक्रममा आमन्त्रण गरी भेटघाटको अवसर प्रदान गरेकोमा आयोजक टाइगर ग्रुप अफ पोखरालाई हार्दिक धन्यवाद गर्दै आफ्नो भनाइलाई यही बिट मार्छु। सबैलाई एकमुष्ट नमस्कार।
धन्यवाद आजका प्रमुखज्यूलाई। अब हामी खेल सुरु गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, खेलको प्रोटोकल नियमअनुसार लागू हुनेछ र हामीले यहाँहरूको उपस्थितिलाई हामीले सिरपन गर्नैपर्छ र हाम्रा पनि केही व्यवस्थापनहरू हामीले गर्नैपर्ने हुन्छ। तसर्थ अब खेल सुरु हुनेछ र दर्शक महानुभावहरूले हामीले भन्यौँ यहाँहरूलाई सहज तरिकाले व्यवस्थापन गर्नेछौँ र यो प्रतियोगितालाई व्यवस्थापन गर्नलाई आयोजक समितिको तर्फबाट पनि यहाँहरूले केही कुराहरूलाई व्यवस्थापन गरिदिनु अनुरोध गर्दै अब म खेललाई अघि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजित एनएजिएफ कल्चर स्पोर्ट अवार्ड 2081 अन्तर्गत पिपुल्स चोइस अवार्डमा मनोनित भई विजेता बन्न सफल हुनुभएकोमा हार्दिक बधाईसहित एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब भलिबल महिला तथा पुरुष प्रतियोगितामा यहाँलाई कदर स्वरूप यो सम्मान प्रदान गर्दछौँ। नारायण प्रसाद शर्मा अध्यक्ष टाइगर ग्रुप पोखरा नेपाल, प्रमुख अतिथि दिल्लीराज भट्ट माननीय प्रदेश प्रमुख गण्डकी प्रदेश, राजकुमार गुरुङ प्रतियोगिता संयोजक सदस्य टाइगर ग्रुप अफ पोखरा नेपाल, हिमाल सुनारी। धन्यवाद। म प्रमुख अतिथिलाई ती रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु।